कमेरोले पोते पनि खर्के छानो भए पनि मूल घर त मूल घर नै हो। भिन्नै मानो भए पनि मूल घर त मूल घर नै हो। भिन्नै मानो भए पनि सबै सामु किन खोल्नु यो मनको गाँठोहरू। बन्न सकोस् झन् बलियो दुःखैले मुटु बरु। सहनलाई तयार छ हर प्रहार यो छाती, पहाड पनि हार्नेछ खसे पनि सिरैमाथि। मूल घर त मूल घर नै हो, सुख दुःख मनको साथी।
मुखिनी, हजुरलाई त कान्छी बनाएर लिएर आए पनि मुखियाले कजाएर राख्नुभयो है।
सबैको भाग्य तिम्रो जस्तो दह्रो कहाँ हुन्छ र नानी?
त्यो त हो, मेरो अगाडि सासू नन्द लोग्ने चुइक्क बोल्न सक्दैनन्। मुखिनी भएपछि अलिक कडा नै हुनुपर्छ क्या, नत्र अस्तित्व नै मेटाइदिन्छन्। तपाईँ चाहिने भन्दा अलिक बढी सोझी हुनुभयो क्या मुखिनी। तपाईँको ठाउँमा म भइदिएको भए सबैजनालाई कजाएर बसी बसी उप्पर खुट्टी लाएर खान्थे।
खै मैले त सकिनँ। एउटा सन्तानको चाहना राखेर बुढासँग सल्लाह गर्दा त लात्तले हानेर खाटाबाट खसालिदिन्छन्। तिमीले झैँ ठाडै सासूलाई भुतेला झैँ गरे भए उहाँले मलाई कति पिण्ड खुवाइसक्नुहुन्थ्यो।
छोरी मान्छे डरायो कि उसको अस्तित्व हरायो मुखिनी। म त यो जमानाकी बुहारी हुँ, परिवारसँग डराएर होइन कजाएर खाने हो।
ल ल खाऊ, तिम्रै छन् दिन। मेरो त यता हेरे रित्तो, उता हेरे भित्तो। कमसेकम आफूबाट एउटा मात्रै सन्तान जन्माउन सकेका थिएँ भने केही त आँट आउँथ्यो होला।
लाजा मर्नु कुरा नगर्नु के मुखिनी। अब मुखियाको यो उमेरमा आएर पनि बच्चा जन्माउने कुरा गर्छन् त, गाउँले थाहा पायो भने बेजत।
के को लाज? 45-50मा सन्तान जन्माएका छन् कतिले, मेरो त अझै पनि।
तपाईँको भएर भयो त, मुखियाको हुनु परेन। त्यही माथि जेठीपट्टिको छोरो तपाईँको उमेरभन्दा 2/3 जेठो छ। अनि कसरी हुन्छ? अब मुखिनी सन्तानतिर होइन कि सम्पत्तितिर लाग्नुहोस्, किनकि तपाईँलाई भविष्यमा ठुलो काम लाग्छ। सौतेनी मामलो हो त्यो सरोज। तपाईँले जति लोलो पोतो लाए पनि लास्टमा हुने भनेकै तपाईँको मुखा त्यही रौँ हो। त्यसैले मैले भने मान्नुहुन्छ र आफ्नो भविष्य सुनिश्चित बनाउन चाहनुहुन्छ भने बेलामै विचार गर्नुहोस्।
एकपटक सरोजजीलाई भेटेर भिरे काका र मिना काकीलाई शरण दिएकोमा धन्यवाद भनेर आउँछु, अनि घाँस काटेर लिएर जान्छु। अनि अस्ति मैले बोलेको शब्दले उहाँको मन दुखेको रहेछ भने त्यसको लागि पनि माफ गरिदिनु भनेर माफी मागेर आउनु पर्यो।
ल त काका काकी, केही आवश्यक पर्यो भने अप्ठ्यारो नमानिकन धक नमानिकन भन्नुहोला।
हुन्छ बाबु।
हस्।
हस् बाबु।
तिम्रो हिम्मतलाई त मान्नै पर्छ।
किन?
सारा गाउँलेहरूलाई आफ्नो छायाको भरमा थर्कमान पारेर राख्ने, मुखियाको घरभित्र दिउँसै बसेर यसरी उसैको छोरालाई अङ्गालो मार्न सक्ने आँट राख्ने केटी, तिमी लडतरकी केटी त होइन।
त्यो त हो। साँच्ची मसँग रिसाउनु त भएको छैन नि।
किन रिसाउनु?
अस्ति मैले बिरे काका र मिना काकीलाई घरमा ल्याएर शरण दिनु ल भन्दाखेरि हजुरले नाइ भन्नुभएको थियो नि त। त्यो बेलामा मैले के के भनेको थिएँ, त्यही भएर।
लाठी हेर, सही कुरा र सत्य कुरामा र ठिक कुरामा तिमीले के के मात्र भन्दा त के, तिमी एक झापड हाने पनि म रिसाउँदैन।
धन्यवाद हजुरलाई, काका काकीलाई यति धेरै साथ र सहयोग दिनुभएकोमा।
अरू
केही होइन।
केही त होला,
होइन,
केही त पक्कै छ।
छैन
छ के?
छैन।
छ भन्दैछ।
छोरीको बिहेबारी गर्नुभयो त तपाईँले?
कहाँ बिहा गर्नु सुमित्रा नानी, त्यो लठेरीलाई कसैले मन पराउँदैनन्। केटा खोज्दा खोज्दा हैरानै भएको छु।
के गर्नु दाइ, सबैको भाग्य आफ्नो भन्छन्, त्यस्तै त होला। अब हेर्नु न, मेरी छोरी सर्साउँदै छे, त्यसलाई बिहा गरेर दिन नि सके छैन,
के गर्नु नानी?
भाग्यकै खेल हो भन्छन् दाइ।
त्यही त सुमित्रा नानी, जे जस्तो भए पनि छोरीको बाउ भइसकेपछि मनमा पिर्ता पर्दैन रहेछ।
हो नि दाइ, हुर्क्या बढ्या छोरी घरमा भएपछि मनमा अनेक थरीका डर त लाग्ने नै रहेछ। त्यहाँमाथि छोरीको जात हो, भोलि केही तलमाथि पर्देला, इज्जतमा दाग लाग्देला भन्ने कत्रो तनाव हुन्छ।
खै नानी, आफ्नो त भाग्य पनि कस्तो हो कस्तो, अब एउटी भागी छोरीको पनि त्यो हालत छ।
अनि दाइ ओखती मुलो गराउनु भएन र छोरीलाई?
गरे नानी गरे, धामी झाँक्री डाक्टर सब गराएँ, केही सिप लागेन।
यसो कुल देउता बिग्रिया थियो कि यसो बुझाउनु भए भए अलिकति केही उपाय लाग्थ्यो कि दाइ?
खै अब गर्नु त गरेको हो, अब त्यही एउटा मात्रै बाँकी छ।
त्यही त, कहिलेकाहीँ कुल कुलाइन बुझाउन नपाउँदाखेरि पनि सन्तानमा पिरलो ल्याउँछ भन्छन्।
अब यसपालि देवाली पूजा गर्ने बेलामा अब झाँक्री बालाई राम्रोसँग हेरिदिनु भन्नुपर्छ।
के गर्नु दाइ, भाग्यमा लिएर आएको आफ्नो भागभोग त भोग्नै पर्छ।
हो रहेछ नानी, चित्त बुझाएर बसिरहेको छु। के गर्ने, हिँड्दा हिँड्दा नानीको त घर पनि आइपुग्नु लाग्यो। नानीको घरमा गएर एक गिलास पानी खाएर जानु मन लाग्यो।
भइहाल्छ नि दाइ, जब पानीको लागि पनि नाइ भन्नुला र, जाऊ हिँड्नुहोस्, आउनुहोस् दाइ। ए घरमा त चाबी लाएर छ, छोरी कता गई? ए बस्नु दाइ, यतै गुन्द्रीतिर बस्नु, लिनुहोस् दाइ। मुखिया बा, के तरिका हो यो?
तेरै छोरीलाई सोध, संसारमा कोही नपाएर हजारचोटि भनिसकेँ मेरै छोरासँग जुका टाँसे झैँ टाँसेर हिँडिरहेको छ। यो मेरो अन्तिम चेतावनी हो। आइन्दादेखि मेरो छोराको वरिपरि यसको छाया मात्रै देख्यो भने पनि मदन भागमा पुर्याइदिन्छु। होस गर।
दाइ पानी अझै पिउनुहुन्छ कि पुग्यो?
पुग्यो,
हस् त, त्यसो भए जान सक्नुहुन्छ।
पानीको लागि धन्यवाद।
हस् त। मैले तँलाई जति भन्दा पनि लागेन होइन? म बजार जाँदा बाख्रालाई घाँस काटेर ल्याएर हाल भनेर गएको कि त्यो बोकासँग भेट्न जा भनेको? अझै थोतुन चलाउँछस्? तँलाई मैले चाहिने भन्दा छाडा छोडेर त मातिस, शत्रु हँसाइस। आजदेखि उपरान्त यो घरको सुर नागेर त्यो मुखियाको आँगन टेक्न गइस् भने तेरो एक सप्रा सप्रा भाँचेर यहाँ थुप्राइदिन्छु, बुझिस् तैँले? भित्र हिँड, हिँड भनेको सुन्दैनस्? हिँड, हिँड,
हेऱ्यौ होइन रमिता, अब सकियो, जाऊ एक डोको पत्ता लिएर आऊ, भैँसी हिलोमा यत्तिकै बसिरहेछ।
हिँड। अझ आमा भन्छस्? तैँले गर्दा मैले यो गाउँ समाजमा मुख देखाएर हिँड्न नसक्ने भइसकेँ। मान्छेमा इख र सर्पमा बिख नभएको काम लाग्दैन। अब पनि बारम्बार यही गल्ती गर्न तेरो खुट्टा भाँचिदिन्छु मैले। हेर बाख्रालाई म्या म्या गरेर कराइरहेछ, घाँस हालिदिएको पनि छैन।
यो मेरो अन्तिम चेतावनी हो। आइन्दादेखि मेरो छोराको वरिपरि यसको छाया मात्रै देख्यो भने पनि मदन भागमा पुर्याइदिन्छु।
आजदेखि उपरान्त यो घरको सुर नागेर त्यो मुखियाको आँगन टेक्न गइस् भने तेरो एक सप्रा सप्रा भाँचेर यहाँ थुप्राइदिन्छु।
हे भगवान, मलाई शक्ति देऊ, म के गरौँ? मेरी आमाको नजरमा सरोजजी मेरो बाउको हत्याराको छोरो, अनि मेरो नजरमा आफ्नै बाउको हत्याराको छोरोसँग। अह, यो हुन सक्दैन। तर सरोजजीले मलाई माया गर्नुहुन्छ अनि म पनि उहाँलाई माया गर्छु। कतै यो हाम्रो माया। केही होइन,
केही त होला,
होइन,
केही त पक्कै छ।
छैन,
छ के?
छैन।
छ भन्दैछु।
ल हेर त, बाख्रा पनि म्या म्या कराइरहेछ, घाँस पनि ल्याएर हालेकी छैन। त्यो बाख्रालाई घाँस नखुवान मात्रै तेरो खुट्टा भाँचेर म खोले प्याउँछु।
तारेमा भाउजू।
के का माम, बेला न कुबेला माम, मान्छे पेटा यहाँ एक थोपो पानी हाल्न पाएको छैन। को हो तपाईँ?
जी जी बल्टे हो। भाउजूले मलाई चिनेरै ल्याएन जस्तो छ। जी मटन चाको 60 60।
माफ गरिदिनुहोस् है बाबु, मैले त तपाईँलाई चिन्नै नसकेर झर्केँ।
त्यस्तो केही पनि छैन भाउजू। निकै तनावमा देख्छु, त्यस्तो के भयो भाउजू?
के भनौँ र बाबु, अब आफ्नो व्यथा अरूलाई के थाहा।
भनेर ल्याए पो थाहा हुन्छ भाउजू, नभनिकन कसरी थाहा हुन्छ? भाउजूले मलाई पराई ठाने जस्तो छ। ठिकै छ, नभन्नुहोस्। हेर्नुहोस् भाउजू, पिर भनेको नि सबै बारेर ल्यायो भनेर ल्यायो भने मात्र आफ्नो मनलाई हल्का भएर ल्याउँछ। त्यसले पिर चाहिँ नि बारेर ल्याउनुहोस्, बुझ्नुभयो? तनावमाथि तनावै रहेछ नि भाउजू। आजबाट हेर्नुहोस्, तपाईँको तनाव मेरो तनाव, तपाईँको पिर नि मेरो पिर, बुझ्नुभयो? आजबाट तपाईँलाई कसैले हेरेर मात्र ल्याओस् न, हेपेर मात्र ल्याओस् न, त्यसको आँखा झिकेर गुलेलीमा हालेर नि ओ त्यो खोला पारी पुर्याउन सकिन्न भने म तपाईँको देवरै होइन। ल
हुन्छ बाबु, मेरो काम छ, म लागेँ।
पैसा होला कि? भाउजू,
हजुर बाबु।
तपाईँ हात्ती होला?
हात्ती? के को हात्ती हुनु नि? यहाँ खसी पाल्न नसक्ने होला, हात्ती कसले पाल्नु नि?
ल भाउजूले कुरै बुझेन। हात्ती भनेको ढेवा क्या पैसा क्या पैसा?
कहाँबाट पैसा हुनु मसँग? अब त्यो खोरामा बाख्रो छ, त्यही बाख्रो बेचेर ल्याउनु भने 10,000 दिन्छ। अब त्यसमध्ये 1,000 तपाईँलाई सापट्टि दिउँला नि, बेचेर ल्याउनु भयो भने चाहिँ।
अब कहाँ भक्तपुर हल्लाएर ल्याएको मान्छेलाई बाख्रा हल्लाउँदै जाने।
अब त झरी पनि रोकिसक्यो, माटो पनि खुकुलो भइसक्यो, सबैको मकै गोड्ने बेला भइसक्यो। यो ठुलेले मकै छर्ने अत्तो पत्तो गर्दैन। अस्ति भनेको मैले, ठुले ए ठुले छैनै क्या हो, दैलो त उकै रहेछ। ए ठुले
हजुर आमा,
होइन, तेरो जोइ पोइ खालि भित्रै मात्र बसेर जीविका चल्छ क्या हो? म दुनियाँको मकै गोडेर खाने बेला भइसक्यो, अहिलेसम्म पनि मकै छर्ने अत्तो पत्तो छैन। उहाँ गरामा मल त्यत्तिकै छ, छर्या पनि छैन। कहिले गर्छस् हँ?
अब भोलितिर छर्नु पर्ला भन्ने सोचेको थिएँ आमा।
छरिस् भोलि, तेरो भोलि आएको राम्रोसँग देखाएको छु मैले। मान्छेले मकै भाँचेर खाने बेला तेरो छर्ने दिन आउँदैछ क्या, गएर छरिहाल।
ल ल आमा हुन्छ। छाया, ओ छाया, त्यो मकैको बिउ लिएर आउँदै गर है, आजै छर्नु पर्ने भयो, म गोरु फुकाएर आउँछु।
अलि मकै चाहिँ पातलो पातलो छर भन्ने, फेरि फेरि गरम गरम एकै ठाउँमा हालिदिएर बाक्लो होला, राम्रो फस्टाउँदैन नि।
हुन्छ आमा।
सबै कुरा मैले सिकाउनु पर्छ, आफैले जानेर कहिले गरेर खाने हो।
बुढा, हाम्रो जिन्दगी त मुखियाको दासी बनेरै जाने भयो है। जति काम गरे पनि स्याबासी दिने होइन।
अब त्यो दुष्टलाई हाम्रो यो बुढो हड्डी जति घोटेर रगत पसिना बनाए पनि खुसी हुने भएन। होइन है मिना, त्यो दुष्टको घरमा त्यस्तो असल छोरो कसरी जन्मियो होला?
बुढा, तपाईँले छोरो भन्दाखेरि फेरि मलाई अभिषेकको याद आयो। कहाँ होला त्यो, के गर्दै होला, कुन ठाउँ पुगे होला, न खबर खाबर गर्छ न फोन लगेछ। हे भगवान्, त्यो छोरालाई कहाँ खोजेर ल्याउने होला हामीले?
अब धेरै नभकाने न, ल भयो, अब यति भए पुग्न भन् त। ल अब जाउँ पनि, म पनि थाकेँ। ल आइज जाउँ।
ल हिँड्नु जाउँ। बुढा, यो गरिबको जिन्दगी हुनु पनि धिक्कार रहेछ भने।
अब तेरा मेरा भाग्यमा बुढेसकालमा दुःख लेखेको रहेछ त के गर्ने।
नदीलाई त्यो बिरेका सन्तानलाई त्यो पारीको पाटामा मल लगेर खनखान गरेर त्यो झ्यासुस बोटेर जलाएर आइज भनेर भनेको अहिलेसम्म आउने मेसो छैन। ठग्न पनि कति ठग्न सक्या हो यिनीहरूले, सायद मेरै कुरा काटेर बस्या होला।
कति कराउनु भएको के तपाईँ? झन् उनीहरूले काम ठग्छन् भनेर त्यो किस्नेलाई पठाइरहेछ। थपक्कन चुपो लाएर एकछिन बस्न सक्नुहुन्न है?
तेरै त भर छैन, त्यो किस्ने भर गरौँला मैले।
अँ त अर्कै भर भए के ल्याउँदा हुन्छ, मर्दाको सातवटी हुन्छ अरे भन्छ, तपाईँका त भर्खर दुईटी भए।
7वटी हुन्छन् कि 12वटी हुन्छन्, ल्याएपछि थाहा हुन्छ। धेरै ठुक्नु नचला।
ल्याउनु ल्याउनु, छेका छैन मैले।
सबैलाई यस्तो लाग्यो मूल घरको मियो ढल्यो। कुन दैवको आँखा लाग्यो दशाको हुरी चल्यो। जति तोड्न खोजे पनि टुट्ने छैन यो बन्धन, आउलान् जति बाधाहरू हार्ने छैन यो जीवन। मूल घर त मूल घर नै हो, मनको